हाम्रो छिमेकी भारतका पावन भूमिमा पवित्र शिलाबाट हामी एकता, सद्भाव र मितेरीको पुरानो सम्बन्ध, जसरी राम र सीताको विवाहको वैभव अहिले पनि हामी सुनिरहेका छौँ र विवाह पञ्चमीको बेला आवत जावत र त्यसको उत्सव मनाइरहेका हुन्छौँ। त्यसको अत्यन्तै गठिलो, सुगठित र प्रगाढ सम्बन्धलाई अनन्तकालसम्म चिरस्थायी बनाउनका लागि पावन भूमि काली गण्डकीको तटबाट सिन्चित निर्मित यो पवित्र शिला आज हामीले यहाँहरू समक्ष पङ्कजजीलाई टक्राउन पाउँदा अझ म ज्यादै खुसी छु र सौभाग्य ठान्छु म आफूलाई। यसका लागि मेरा क्याबिनेट कलिग, प्रिय मित्र, प्रतिनिधि सभाका सदस्य देवलीना जोशीजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई ताकेता गरिरहनु भएको थियो, मलाई सहयोग मिल्यो र मैले मनमा नै सङ्कल्प गरेको थिएँ। मेरो क्याबिनेट फर्मेसन गरेपछि सामाजिक विकास मन्त्री सहित यो गर्छु भनेको थिएँ। मैले उहाँलाई मनमा नै अठोट गरेको कुरा आज प्रकट गरेँ कि हामीले सरकार पूर्णता प्राप्त गरेर त्यसको भोलिपल्टै हामीले यो पावन कार्यको थालनी गरेका छौँ। मलाई विश्वास छ अब असङ्ख्य हिन्दूहरू, असङ्ख्य नेपाली र असङ्ख्य भारतीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू ठुलो सङ्ख्यामा यो पावन तटमा, पावन भूमिमा दोहोरो आदान प्रदान गर्नुहुनेछ। त्यसको सुरुवात आजैदेखि भएको भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई म पुरै निम्तो दिन चाहन्छु। पङ्कजजी, व्यापक रूपमा हाम्रो यो राम जुन मार्ग छ, हामीले पहिलेदेखि सुरु गरेको त्यो मार्गलाई साँच्चै सफलीभूत बनाउने कामको शुभारम्भ आज भएको मैले अनुभूत गरेको छु। यो कार्य दिनानुदिन बढोत्तरीमा जाओस्। हामी तपाईँहरूको सद्भाव, हाम्रो सद्भाव तपाईँलाई, तपाईँको सद्भाव हामीलाई निरन्तर जारी राख्ने उत्कट चाहना आज व्यक्त गर्दै यो प्रगाढ सम्बन्ध पृथ्वी, सूर्य, चन्द्रमा जहिलेसम्म रहिरहनेछन् तबसम्म रहिरहने सङ्कल्प म दोहोऱ्याउन चाहन्छु। यहाँहरू सबैको यात्रा सफल रहोस् र सकुशल ती स्थानहरूमा यी शिलाहरू पुग्ने पूर्ण विश्वासका साथ यहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु, धन्यवाद दिन चाहन्छु। सबैलाई पोखरा बसाइ राम्रो होस्।